बोका तँलाई बोका। पुरै झ्याङै झ्याङबाट खुट्जुत्तै देखिरहेको छैन है। त्यो त हुनुपर्छ कि म रङबाट। कस्तो डरलाग्दो ठाउँ यार। ओए म्याचिस।
नमस्ते है सबैलाई। आज म एकदम धेरै खुसी छु, किनभने म मेरो लाइफको फर्स्ट सोलो ट्रेकमा जान गइरहेको छु। अनि कता जाँदैछु भने काठमाडौँबाट 80 किलोमिटर टाढा हेलम्बुको आमायाङ्ग्री। हेलम्बु जाने गाडी चाहिँ यो पुरानो बस पार्कमा भेटिँदो रहेछ। त्यसैले मैले सामानहरू प्याक गरेर बिहानै 8 बजे बस पार्क आइपुगेँ। बस पार्क पुग्ने बित्तिकै मैले सुरुमा चाहिँ टिकट काटेँ है। 9:30को गाडी भेटेँ मैले। अनि त्यसपछि खाजासाजा खाएर बसेँ एकैछिन।
कस्तो लाग्छ मैनालाई तिर्सना?
कस्तो लाग्छ मैनालाई तिर्सना?
साथीलाई कहिले सक्दैन बिर्सिनु।
साथीलाई कहिले बिर्सिन्न। सही हो दाइ।
गाडी चाहिँ अरनिको हाइवे हुँदै हेलम्बुको टिम्बु भन्ने ठाउँसम्म जाने रहेछ। खाल्टाखुल्टी बाटो भएको हुनाले गाडीले उफार्दै उफार्दै हामीलाई त्यस्तै 4 बजेतिर हामीलाई टिम्बु पुऱ्यायो।
अहिले टिम्बुमा पुगेँ। टिम्बुमा पुगेर मोमो खाँदैछु। अहिले 4:30 भइसक्यो अनि अलि धेरै नै ढिलो भयो। अनि यहाँको दाइहरूले चाहिँ आज नजाऊ, यहीँ बस्छ भन्नुहुन्थ्यो, राति गाह्रो हुन्छ जङ्गलको बाटो भन्नुहुन्थ्यो होइन।
त्यताको लोकल दाइहरूलाई मैले अब कति टाइम लाग्छ भनेर सोधेँ होइन। अनि त्यस्तै 2-3 घन्टामा ककनी पुगिन्छ भनेर भन्नुभयो। अनि त्यस्तै हिमालको मनमोहक दृश्य हेर्दै म अघि बढ्न थालेँ।
I don't know Tarkehang पुग्छ कि पुग्दैन, तर ककनीसम्म जसरी नै पुग्छु होइन। ककनी भनेको फेरि यता यो हेलम्बुको ककनी हो है। बोका तँलाई बोका के खाएको तैँले? दाइ, तार्केहाङ यतैबाट हो? हो र? टाढा पऱ्यो यताबाट?
पुग्ने त पुग्छ, घुमेर हिँड्नुपर्छ दाइ, बस्ने ठाउँको पनि सुविधा छैन।
ए।
तार्केहाङ लान टिम्बुदेखि यता उकालो चढ्यो नि, त्यहाँदेखि माथि सिधै बाटो देख्छ नि।
म जानुपर्ने हो त्यो अर्को डाँडा। यस्तो एक राउन्ड घुमेर आएछु कि ठुलो भुल भयो आज है। ए, मान्छे पनि छैन भने यार। काठमाडौँमा मान्छे मान्छे भएर दिक्क, न्यु रोडको त्यो गल्ली गल्ली होइन, ए दिक्क क्या। अब यहाँ त मान्छे छैन भने कसैलाई सोधौँ भने बाटो यार। पुरै राति भइसक्यो अनि अगाडि चाहिँ पुरै घना जङ्गल छ है। अब अलि मजाले देखिरहेको छैन, जे होस् जङ्गल छ होइन। अनि बाटो यस्तो छ भने म्या बाटै छैन जस्तो भइसक्यो, अब के गर्ने यार। त्यही भएर राति हिँड्नुहुन्न क्या त्यही एक्लै, बाटो पनि छैन। I don't know, पछाडि फर्क्यौँ भने अब वाइल्ड तल छ पछाडि है। I don't know what to do. ए भगवान् बचा ले मुझे। बाटो यस्तो छैन टोटली, ल पुरै झ्याङै झ्याङबाट खुट्जुत्तै देखिरहेको छैन है। अरे बाटो त हुनुपर्छ कि म रङबाट। कस्तो डरलाग्दो ठाउँ यार। ओए म्याचिस। ल दुइटा बाटो आयो क्या अब। हे अब बिहान आएको भए यो ठाउँ त्यस्तो डरलाग्दो हुँदैन थियो होला। अहिले लास्टै डरलाग्दो छ। त्यसैले राति एक्लै नआउनुहोस्, दुई तिनजना भए ल्याउनुहोस्। कसम त्यो सातो गएर टुप्पी ठाडो भयो मेरो आज। पछाडि पछाडि त हेर्नै हुन यस्तो डर लागेको छ, साला भालुले लखेटेर जस्तो लाग्छ पछाडि हेरी। फर्किन पनि सक्दिनँ, अगाडि बढ्न पनि सक्दिनँ भइसक्यो। यहाँ बसेर मरिन्छ। गाठे दाइ। भोलिदेखि मम्मीलाई धारा तोरी तेल बनाउनु है मम्मी। यहाँ छोराको मुटु कमजोर भइसकेको छ। कति टाढा हो यो? ओइ!
के हो त्यो? कस्तो तर्छ यार दाइ। Finally I can see light है। उता त्यहाँ लाइट देखेँ मैले बल्ल। Yes, finally. Fucked up man, so fucked up. Finally. दाइ, ककनी भने यही हो दाइ? ककनी यही हो? ए, म त घुम्दै आएको। यता बस्ने ठाउँहरू छ होला? बस्ने ठाउँहरू छ होला यता? हजुर, म त घुम्दै आएको, काठमाडौँबाट आएको। काठमाडौँबाट आएको।
काठमाडौँबाट एक्लै?
अँ, एक्लै आएको, एक्लै आएको, राति परेर डर लागेर।
हाम्रो त।
हजुर,
हाम्रो त यहाँ मुनि त उपरतिर जानु।
उता जाने?
म मात्रै हो।
ए दाइ, यता बस्ने ठाउँ छ होला?
हजुर,
बस्ने ठाउँ छ होला यता?
खै म त माथि मान्छे त्यो बिताएको थियो, त्यसमा हामी त्यहाँ सुन्नु जानुपर्ने। टोक्दैन कुकुरले त।
हो?
कहाँबाट आउनुभयो?
म काठमाडौँबाट।
ऊ त्यो के भयो? औ त्यो ऊ त बाजे ऊ त जाँदैन माथि।
हजुर,
त्यो त्यो काठमाडौँबाट आउनुभयो?
किन आउनुभएको त?
म घुम्न आएको, अनि राति भयो के, राति भयो।
बाइक छ?
बाइक छैन, हिँड्दै आएको।
के हो त्यो भयो पछाडि?
ए, यो क्यामेराको स्ट्यान्ड हो, क्यामेराको।
बस बस, के गर्ने अब, राति आएको मान्छे।
यता हजुरको रुम होला। मलाई त त्यो बाहिरै बसाइ नि हुन्छ, मैले स्लिपिङ ब्याग लिएर आएको छु।
कहाँ?
हजुरहरू बस्नुपर्छ होला त।
त्यहीँ बसी यहाँ सुत।
हो?
बसेन त्यही बसी हामी भित्र जान्छ, कहाँको बाहिर रहने?
ए, हजुरहरूलाई गाह्रो त हुँदैन?
के गाह्रो हुनु, गाह्रो चाहिँ हुँदैन।
ए,
किनभने आजकल अलिकति कोरोनाको त्यही डर छ के।
ए, त्यही हो,
त्यही हो।
हस्, धन्यवाद।
जान्छ स्लिपिङ ब्याग छ भन्छ।
अँ, स्लिपिङ ब्याग छ।
सिरन सिरन दिन्छु अब।
हस्, धेरै धन्यवाद।
एक्लै कहाँसम्म जानु भनेर आउनुभएको?
म त आमा याङ्री जाने भनेर आएको।
ए, अनि एक्लै कसरी जानु त?
गुड मर्निङ गाइज, म चाहिँ अहिले यो ककनीबाट माथि बढ्दैछु होइन। अब आज चाहिँ हाम्रो प्लान चाहिँ ककनीबाट 4-5 घन्टा हिँडेर माथि आमा याङ्री जाने, अनि फर्केर फेरि यहीँ आउने भन्ने प्लान हो आजको चाहिँ। एकदमै एकदमै राम्रो मान्छेहरू है, they help me a lot. So guys, म चाहिँ अहिले यो ठाउँमा आइपुगेँ होइन। गेल्छाङलिङ भन्दो रहेछ यो ठाउँलाई। यताबाट यता गयो भने चाहिँ तार्किहाङ भयो, यताबाट माथि भयो भने चाहिँ घाङयुल अनि शेरमाथाङ यता माथिबाट है। त्यहाँ बोर्ड पनि राखिरहेको रहेछ, घाङयुल एन्ड शेरमाथाङ। गाइस, फाइनली म तार्किहाङ आइपुगेँ होइन। तार्किहाङ चाहिँ यतै छ, यो भयो तार्किहाङ होइन। अनि माथिको डाँडा ऊ
त्यो डाँडाको टुप्पो चाहिँ आमा याङ्री हो। Let's zoom in है, हल्का मन्दिर छ त्यहाँ। सो हामी त्यहाँ पुग्नुपर्ने हो। अहिले चाहिँ अब यहाँ टार्के ह्याङ गएर हल्का एनर्जी फिलअप गरौँ, खाजा खाउँ होइन। सो त्यही नै हो। अब हेर्दा त नजिकै देख्छ, अब यहाँबाट अझै 4 घन्टा भन्नुहुन्छ है। Let's see हामीलाई कति टाइम लाग्छ है त। आऊ! आऊ! सो गाइज, अहिले यो हामी जोमोथाङ भन्ने ठाउँ पुग्यौँ होइन। अब यताबाट लेफ्ट गयो भने चाहिँ धुकु घाङजला र अनि आमा याङ्री माथि उता माथि डाँडाको टुप्पोमा होइन। यताबाट राइट गयो भने शेरमाथाङ होइन। अनि यताबाट सिधै अगाडि गयो भने चाहिँ लाङह्याङ गुम्बा, अनि त्यसको अझै अगाडि बाङ गुम्बा। ठ्याक्कै यसको माथि कस्तो दामी हिमाल देखिरहेछ होइन। हल्का जुम गरेर देखाउँछु। यही हो, हामी चाहिँ यहाँबाट माथि जान्छौँ होइन। ल अहिले चाहिँ 2 बज्यो होइन, दिउँसोको 2 बजिरहेछ। अनि फाइनली म यता आमा याङ्री पुगेँ होइन। त्यहाँ मैले मान्छेको आवाज सुनेर एकैछिन उता हेरेको, ठिकै छ। Finally this is Ama Yangri temple होइन, टप अफ the hill. अनि यताबाट माउन्टेन रेन्जेस, चारैतिर माउन्टेन रेन्जेस छ होइन। एज you can C चारैतिर हिमाल हिमाल। अझै उतापट्टि अर्को दामी छ, माथि जाउँ होइन। अहिले चाहिँ अब 2:40 भयो होइन। अनि अलिक ढिलो नै भयो, अलमोस्ट 3 बजिरहेछ। अब तल पुग्दाखेरि अलमोस्ट मलाई 3 घन्टै लाग्छ। आज नै अँध्यारो हुन्छ, मैले थाहा पाइसकेँ होइन। अनि त्यही भएर अब छिटो छिटो गर्दैछु। अनि तल जानु अगाडि चाहिँ यहाँसम्म आइयो, एकदम खुसी छु होइन। तपाईँहरूको लागि एउटा गीत डेडिकेट गर्न गइरहेको छु। घाँटी अलि सुकिरहेछ, त्यसमाथि म गतिलो नि बजाउँदिनँ खासै होइन, त्यही पनि सुनिदिनु होला। So here it goes. Thank you very much. चारैतिर है हिमाल हिमाल छ, you can C. So यति भन्दै अब लाग्नुपर्छ होइन, ओह्रालो हो होइन। Once again bye bye, जे होस् आमा याङ्री।
फाइनली तार्क्याङ पुग्यो। अब बिहान जुन होटलमा खाएको त्यही होटलमा बस्नुपर्छ।
यो जग्गा यहाँ छ ल, यो चाहिँ भन्ने यो चाहिँ।
ए, लाइट बाल्ने?
ए, लाइट बाल्ने निभाउने।
ए हुन्छ, जहाँ सुत्दा नि हुन्छ है?
जहाँ सुत्दा नि हुन्छ ल।
भइहाल्यो यति भएर।
चिसो छ, कपडाहरू राम्रो ल।
हुन्छ दाइ। अहिले त्यस्तै 7:45 हुन लाग्यो बिहानको है। आज अलिक ढिलै उठियो। अब म यो तार्केहाङबाट अब फर्किँदैछु ककनीतिर। त्यहाँ मैले सामानहरू राखेको छु होइन, त्यो सामानहरू लिएर अब काठमाडौँतिर सरर जान्छु।
ऊ यहाँ ते गिबी बुढीले पनि केटा त सिधा साधा छ, हराउँछ है क्या हो नभन्न त्यस्तो कुरा। आमै मेरोमा सामान छ, न फोन नम्बर छैन उसको। आमा बुवाहरूलाई म पनि रुन्छु, आमै यो कसले दिने, के भन्ला मान्छेले मलाई, न फोन नम्बर छैन भनेर हामीले झन् थुप्रै यहाँ कलसल कलसल गरेर बस्यो। आमा कस्तो मलाई त भेटो राम्रो भयो, आउनु भयो सानो। अब मैले आमामा त्यसरी नहिँड्नुहोस्, एक्लै एक्लै त अप्ठ्यारो हुन्छ।
त्यही त।
कहिले टाउको दुख्यो, कहिले मुटु दुख्छ, मान्छेको मासुको जिउ भएपछि दुख्छ। एक्लै फटक फिटक भयो भने कसले के भन्ने, पानी ल्याउन साथी भन्नु पनि छैन, लौ न म दुख्यो भन्नु पनि छैन, एक्लै मरु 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 भने त अलपत्र भएन। यो पाकेर खाएर जानु है, त्यहाँ टी मोमो बनाएको छ।
ए यसमा आटा मात्रै छ है?
यस्तो भोक्सो। आटा मात्रै छ, बाल्ने ठाउँ पनि छ।
राम्रो छ,
आयो आनन्द भयो है, तपाईँले धेरै धेरै धन्यवाद मेरो।
गाइज अहिले 12:30 हुन लाग्यो अनि फाइनली टिम्बु पुग्यो है। र टिम्बु आइपुग्यो। अब गाडी खोज्नुपर्छ काठमाडौँको लागि।